We all saw that coming. We all saw that coming. I know अब लामिन यामाललाई यो पछि धेरै हेट गर्नेवाला छैन। I know अब यति ठुलो गेमको अगाडि आएर त्यस्तो स्टेटमेन्ट दिएपछि सबले हेट त गर्छन्, but if you are a Real Madrid fan, you should be thanking Lamine Yamal. किनकि अब यति ठुलो हुन्छ नि, maybe arguably the one of the greatest rivalry of all time in any sports होइन। यस्तो गेमहरूमा ग्राउन्डमा के हुन्छ भन्दा पनि ग्राउन्डभन्दा बाहिरको सानो सानो कुराले नै ठुलो इफेक्ट पार्छ। र लामिन यामालको जुन स्टेटमेन्ट थियो त्यसले हुन्छ नि त्यो जिरा धाने जस्तो एकदम झान्ने काम गर्यो। र गेमभन्दा अगाडि मड्रिडको सबै प्लेयरहरू बार्साको प्लेयरहरूको मासु एकदम हुन्छ नि हड्डी र छाला छुट्टा छुट्टै गरेर लुच्नलाई तयार थिए। र एन्डमा जे एक्सपेक्ट गरेको थियो त्यही भयो, मड्रिड वन। एन्ड यति लफडा त हुनै थियो होइन, त्यो सब भइसकेपछि सबैभन्दा सुरुमा त जुन I know अब लामिन यामाललाई जुन म डिफेन्ड गर्छु होइन, सबैभन्दा सुरुमा त football is very tiny tiny मार्जिनको game हो होइन। एन्ड रिजल्टसँग एकदम मान्छेको ओपिनियन बेस हुन्छ। राम्रो रिजल्ट आयो भने त्यही रिजल्टको हिसाबले मान्छेको ओपिनियनमा छ, त्यो सबलाई थाहा छ होइन। एन्ड लामिन यामाल केटोले सोचे जस्तो पर्फर्मेन्स त ड्रप गरेन होइन, बट केटोले जुन लास्ट मिनटतिर दुई तिनवटा पासेसहरू निकालेको थियो, जुन कोन्डेलाई निकाले होइन, कोन्डेले मिस गर्यो, त्यो गोल भइदिएको भए नेरेटिभ छुट्टै हुन्थ्यो। I know त्यस्तो वाटिफवाला मोमेन्ट मड्रिडसँग बढी थियो बार्सासँग भन्दाखेरि, बट एनिवेज सबैभन्दा सुरुमा त मड्रिडलाई धेरै धेरै बधाई होइन, जित्यो, एकदम डिजर्भिङ भिक्ट्री थियो, जित्यो होइन। होइन कि बार्साले धेरै पोजिसन राखेको थियो, बट जुन चान्सेसहरू मड्रिडले क्रिएट गरेको थियो नि होइन, बार्सालाई ह्युमिलिएट गर्ने खालको गोल लाइन त पक्का भयो। I know अब गोलकिपरले धेरै सेभ गर्यो, thanks to सेजिनी होइन, एकदम सेभियर भएर निस्क्यो, एउटा पेनाल्टी सेभ गर्यो एकदम खतरा। बाँकी गेममा पनि 8-9 वटा एकदम बबाल बबाल सेभ थियो, बट मड्रिडले बार्सालाई आउट पर्फर्म गर्यो कम पोजिसन राखेर पनि। जे जे भयो त्यो हेरिसकेपछि होइन, सबैभन्दा सुरुमा त के लाग्यो भन्दाखेरि होइन, यो संस्कार भन्ने कुरा हुन्छ नि जुन फ्यामिलीबाट पाइन्छ होइन, त्यो कति इम्पोर्टेन्ट छ कि। हिजो म्याच सुरुभन्दा अगाडि होइन लामिन यामालको फादर होइन केटो इन्स्टाग्राममा लाइभ बसिरहेको थियो कि my son will cook there and I will cook here भन्दै कि। सो संस्कार धेरै मेबी त्यहीबाट सिक्यो, बट एनिवेज यो फुटबलभन्दा बाहिरको कुरा होइन, धेरैलाई कुरो ठुलो नबनाऊ, किनकि मड्रिडले त सानो कुरालाई ठुलो त बनाएकै होइन। I know मड्रिडले पनि बार्सालाई धेरै पेलिरहेको छ रेफ्रीवाला सिचुएसनले लिएर, बट एनिवेज सबैभन्दा सुरुमा त जाबी अलोन्सोलाई क्रेडिट दिनैपर्छ कि हिजोको म्याचमा जे भयो जाबी अलोन्सोको एकदम मास्टर क्लास थियो कि। सबैभन्दा सुरुमा त एकदम अनएक्सपेक्टेड लाइनअप, कामाभिङ्गा मिडफिल्डमा चारजना, Jude Bellingham, Tchouameni, Camavinga and Arda Guler, यो चारजनालाई एकैचोटि स्टार्ट गर्न कसैले एक्सपेक्ट गरेको थिएन, कसैले पनि थिएन। एन्ड the way कामाभिङ्गालाई युज गर्यो होइन, मतलब जुन हिसाबले युज गर्यो जाबी अलोन्सोले, केटो राइट फ्ल्याङमा जति कुदाएको छ, जति मजदुरी गराएको छ भ्यालभर्देसँग मिलाएर होइन, जुन हिसाबले डिफेन्ड गरेको छ, जुन हिसाबले अट्याक गरेको छ, ओ my God. जुन फर्स्ट गोल आयो होइन रियल मड्रिडको, जुन एम्बाप्पेले हानेको थियो, त्यो गोलको क्रेडिट जान्छ कामाभिङ्गालाई। सबैभन्दा सुरुमा त कामाभिङ्गाले जुन राइट साइडमा जुन फ्ल्याङ्कमा जुन रन मारेको थियो नि, त्यो रन मार्दाखेरि डिफेन्डर कुबार्सी र इरिक गार्सियालाई अलि हुन्छ नि अलि ड्र्याग गरेर तल लग्यो। त्यसपछि एम्बाप्पे क्लियरली अनसाइड छ एन्ड जुड बेलिङमको त्यो पास, ओ my God, त्यो त खत्रै थियो होइन। बट जुन मुभमेन्ट थियो नि, जुन हिसाबले डिफेन्ड गर्यो नि होइन, छजना एकदम ब्याक आएर मैले I know एकदम जुन एक्सपेक्ट गरेको थिएँ त्यसको ठ्याक्कै अपोजिट भइदियो कि। I was expecting कि रियल मड्रिडले एकदम खत्रै प्रेस गर्छ, गरेको थियो होइन, but they were not pressing all the time, एकदम क्यालकुलेटेड प्रेस थियो, मतलब त्यति धेरै अगाडि चढेको थिएन, गोलकिपरलाई एकदम फ्रिली, मतलब अलिक फ्रिली पास खेल्न दिइरहेको थियो सेज्नीलाई होइन। एन्ड जुन भिनी र एम्बाप्पेको अट्याक र डिफेन्डको जुन कम्बिनेसन थियो नि, ओ my God, I know जबसम्म फरवार्डले डिफेन्ड गर्दैन नि होइन, तबसम्म टिममा केही काम गर्दैन। र रियल मड्रिडको प्रब्लम के थियो भन्दाखेरि फरवार्डले डिफेन्ड गर्दैन थियो, न पहिले भिनीले डिफेन्ड गर्थ्यो, न त रोड्रिगोले डिफेन्ड गर्थ्यो, न त एम्बाप्पेले डिफेन्ड गर्थ्यो। एन्ड you know right विङमा कहिले बहिम मस्तान्तुर्न खेले बेला नि डिफेन्डिङको एकदम प्रब्लम थियो होइन। बट जुन जाबी अलोन्सोले जुन सिस्टम बिल्ड गरेको छ नि होइन, जुन फरवार्डले पनि डिफेन्ड गर्छ नि ड्रप गरेर, it worked, it worked. On the other hand बार्साको problem के थियो भन्दा डिफेन्डिङ, डिफेन्डरले दोष दिन्न, डिफेन्डरले जुन अफसाइड ट्र्यापहरू मेन्टेन गरेको छ नि, जुन एम्बाप्पेलाई होइन दुईवटा गोल अफसाइड बचायो होइन, जुन डिफेन्डरले केही दोष दिन्न, डिफेन्डिङ भनेको फरवर्ड लाइनबाट सुरु हुन्छ र बार्साको फरवर्ड लाइनले डिफेन्ड गरेन। रासफोर्ड मूर्ति जस्तो ब्याकमा कहिले पनि ट्र्याक ब्याक गरेन र I know forward डुएल्सहरू त्यति जितेन होइन। लामिन यामाल अलिअलि गरिरहेको थियो, बट लामिन यामालले जुन पहिला पहिला लास्ट सिजनमा डिफेन्ड गर्थ्यो त्यो थिएन। एन्ड फरान टोरेसको त मलाई कुरा गर्नै मन छैन होइन, केटो बरु इन्जर्डै भइदिइराखे भए एकदम अलि I know यति ठुलो गेममा आएर यसरी हग्न चाहिँ हुँदैन कि। एन्ड रासफोर्डले पनि होइन I know, but It is what it is. बार्साको लागि हिजोको गेम हार्नलाई एकदम एक्सक्युजहरू एकदम धेरै थियो। एक्सक्युज भन्दा पनि एकदम रियालिटी नै हो होइन। एक त लास्ट सिजनको हेर्ने भने बार्साको लागि 104 भन्दा बढी गोल कन्ट्रिब्युसन गर्ने डुओ होइन, राफिनिया एन्ड लियोन्डस्की। मेबी टिमको टोटल गोल कन्ट्रिब्युसनको 50% भन्दा बढी थियो होला त्यो दुईजनाको मात्र। दुईजना एब्सेन्स थिए होइन, त्यो रियालिटी हो। And the coach Hansi Flick पनि अभाइलेबल थिएन, स्ट्यान्डबाट गेम हेर्नु परिरहेको थियो। And defender, main defender, main creator Inigo Martinez होइन, धेरै कुराहरू जसको रिप्लेसमेन्ट छैन त्यस्तो होइन। एक्सक्युज धेरै थियो, एक्सक्युज होइन, रियालिटी हो होइन। बट अब रन्डी रोना गरेर केही फाइदा छैन होइन। The fact is कि रियल मड्रिडले जित्यो एन्ड बार्साले हार्यो। I know football हो, इन्जरी भनेको अब फुटबलको पार्ट हो होइन, कहिले फेभर गर्छ कहिले गर्दैन। लास्ट सिजन मड्रिडलाई पनि फेभर गरेको थिएन होइन, यो सिजन बार्सालाई गरेको छैन, it's okay. But मड्रिडको जुन छ नि हिजो भएको जति सबै कुरा मड्रिडको फेभरमा थियो कि। I'm not saying कि पेइङ त्यस्तो केही मतलब रेफ्री यताउता होइन, जे जे मतलब नेचुरली पनि के एक त भएको जति सबै इन्जर्ड प्लेयरहरू फर्केर आए होइन। कामाभिङ्गा जुन एकदम important, maybe man of the match त होइन, त्यस्तै खतरा पर्फर्मेन्स थियो। बेलिङ्गम फर्केर आयो, मिलिटाओ अभाइलेबल छ, डिन होसेन अभाइलेबल छ, लेफ्ट फ्ल्याङ्कमा अल्भारो कारेरास छ, राइट फ्ल्याङ्कमा भ्यालभर्दे छ। I know of the main right back injured थियो, बट it worked. किनकि मलाई के लाग्छ भन्दाखेरि भ्यालभर्देलाई होइन मिडफिल्डमा खेलाउँदा भन्दा राइट ब्याकमा खेलाउँदाखेरि बढी इफेक्टिभ हुन्छ अन्डर जाबी अलोन्सो। एक त जाबी अलोन्सोको सिस्टम के छ, बल बढी राख्छ, कन्ट्रोल हुन्छ, त्यति बढी बलमा कन्ट्रोल राख्दाखेरि भ्यालभर्देको गेम प्ले देखिँदैन। बट भ्यालभर्देको गेम कतिखेर देखिन्छ, जब केटो राइट ब्याक खेलाउँछ, जब त्यसले देहाडी गर्छ, मजदुरी गर्छ होइन। So it was okay. El क्लासिकोको longest winning streak हेर्ने हो भने पनि होइन, रियल मड्रिडको 1962मा 7वटा जितेको थियो होइन। त्यसपछि चाहिँ सेकेन्ड हाइएस्टमा बार्सिलोनाको 2009मा 5वटा जितेको थियो। हिजो राति बार्साले जितेको भने 5सँग म्याच गर्थ्यो होइन, जुन मड्रिडले हुन दिएन। यस्तो कुराले इफेक्ट पार्छ। लास्ट सिजन जब मड्रिड 42 लालिगा अनबिटन रेसमा थियो होइन, बार्साले त्यसलाई रोकेको थियो। यदि 43rd पनि जितेको भए बार्साको रेकर्डसँग म्याच गर्थ्यो। त्यो यस्तो सानो सानो टाइनी मार्जिनले पनि होइन एकदम ठुलो इम्प्याक्ट पार्छ कि। त्यो कारणले पनि हिजो यो जुन लामिन यामालको कुराले पनि भयो होइन, यता सबैले सबै कुरा मड्रिडको फेभरमा थियो हिजो। सो मड्रिडले जित्यो, डिजर्भिङ विन थियो, जित्यो। Congratulations to Real Madrid. अब बार्सा अब सिजन धेरै लामो छ होइन, जे पनि हुनसक्छ, लामो सिजन छ। अब यो एउटा विनले केही डिफाइन त गर्दैन होइन, धेरै कुरा गर्छ। लालिगामा 6-5 पोइन्ट क्लियर छ, maybe they will win, but season लामो छ, जे पनि हुन्छ होइन। सो पछि भेटौँला, ओके बाई।